कान्तः खेलगति पृथुरुवदनः पृष्ठास्य पार्श्वङ्कितः त्यागे क्लेशसः प्रभु ककुदवान् कन्या प्रजः शेषमलः पूर्वैर्बन्धुधनात्मजैर्विरहित सौभाग्ययुक्तः क्षमी दीप्ताङ्गिः प्रमदा प्रियः स्थिरसुरेन् मध्यान्तीय सौख्यो गवी। राधे राधे। आज हामी यस राशिहरूको सेगमेन्टमा दोस्रो राशि, एकदमै 12 राशिहरूमा दोस्रो राशि बृष राशि। जति पनि बृष राशि हुने जातकहरू हुनुहुन्छ आज उहाँहरूको लागि भनेर हामीले बृष राशिका जातकहरू कस्ता हुन्छन्, उनीहरूको करियरमा कस्तो के कुराहरू लिएर बढ्दा अगाडि राम्रो हुन्छ, करियर बनाउँदा के कुरा सब्जेक्ट लिएर अगाडि जाँदा राम्रो हुन्छ र कस्तो कस्तो स्वभाव गर्नुपर्दछ, उनीहरूले कस्तो स्वभावलाई त्याग्नु पर्नेछ भन्ने विषयमा हामीले आज यस भिडियोलाई बनाउन गइरहेका छौँ। बृष राशि भएका व्यक्तिहरू एकदमै रूपवान हुने, किनभने यसको स्वामी शुक्र भएकाले शुक्र आफैमा पनि राम्रो ग्रह, रूपवान रूप दिनेवाला ग्रह, कला दिनेवाला ग्रह, खेलाडी बनाउनेवाला ग्रह, एकदमै राम्रो बनाउनेवाला ग्रह, यस्तो ग्रह भएकाले र पृथ्वी तत्व पृथ्वीसँग जोडिएको ग्रह भएकाले यसले एकदमै राम्रो कुरा दिने गर्दछ। एकदमै रूपवान हुनेवाला हैन, अलि मुख ठुलो मुख भएका, अलि अनुहारमा त्यस्तो भएका हैन, पार्श्वमा चिन्ह, शरीरको अङ्गमा केही चिन्हहरू भएका जन्मदा, दाता एकदमै दान दिन चाहिँ मन गरिहाल्ने, दान दिइहाल्ने, दान दिनमा कुनै पछाडि नहट्ने, एकदमै दान दिन शौखिन भन्ने, कुनै ठाउँ पूजापाठ हुँदैछ केही हुँदैछ केही थोरै भए पनि दान गरिहालौँ भन्ने भगवान आस्था भएका एकदमै। र घरमा श्रीमती छन् भने घरमा मेरो अन्डरमा चलुन् है भन्ने प्रभुत्व जमाउन खोज्ने, सबै मेरो अन्डरमा जमुन्, मैले भने चाहिँ गरेर चलुन्, मैले भनेको हुनुपर्छ भन्ने जस्तो गर्ने। किनभने शुक्र आफैमा पनि राक्षसको स्वामी भएकाले उसले चाहिँ सबैमा प्रभुत्व जमाउन खोज्दछ। तसर्थ यो व्यक्तिको दोष होइन, यो बृष राशि भएका व्यक्तिहरूको सबैको यस्तो हुन्छ। कसैले मलाई बाटोमा भेट्दाखेरि लौरो समातेर पिट्छु गुरु तपाईँले त्यस्तो भन्नुभएको छ भनेर चाहिँ नभन्नु होला, यहाँ जस्तो छ त्यस्तै भनिरहेको छु मैले। र एकदमै यो कन्धाहरू ठुल्ठुलो भएको, एकदमै त्यस्तो भएको होइन। कन्या सन्तान विशेष गरी प्रथम सन्तान कन्या हुने, नभए पनि कन्या सन्तान चाहिँ हुने, कन्या सन्तान अलि धेरै हुनेवाला भनिएको छ। र कफ प्रकृति, यसो अलि चिसो लाग्दा बित्तिकै घाँटीमा कफ जमिहाल्ने, शरीरमा स्वास्थ्यमा समस्या हुने कफ प्रकृति भएको, बात थोरै हावा र चिसो पानीलाई चाहिँ अलिक कन्ट्रोल गर्नु पर्यो, नत्र भने ठ्याक्कै बिरामी परिहाल्ने यस्तो हुन्छ। र आफ्नो कहिलेकाहीँ यस्तो हुन्छ भने विचार गर्नुपर्ने, व्यवहारमा विचार गर्नुपर्ने होइन। कस्तो भन्छ बृष राशि होइन, बृष राशि भनेको लागेको लागेकै उनीहरूलाई चाहिँ आफैमा पनि यो स्थिरसँगको राशि, एकदम धैर्यसँग एकदम आरामसँग काम गर्नुपर्ने, काम नगरी नसक्ने, छिट्टै एकदम जल्दीमा छिटैमा झापझुप काम गरेर फ्याटफुट गरिहालौँ भन्ने नलाग्ने, उनीहरूलाई चाहिँ एकदम धैर्य गर्ने, मिलाएर गर्ने र फ्याट्टै काम सफल गरेरै छोड्ने। र त्यसै कारणले गर्दा कसै कसैलाई चित्त नबुझ्ने, घरमा उसले भनेको कुरा नमानिदिने, श्रीमान श्रीमतीमा पनि श्रीमती छन् भने श्रीमती श्रीमानले नबुझ्दिने, के गर्न खोज्या भन्ने, यता श्रीमान छ भन्ने श्रीमतीले नबुझ्ने, यस्तै फ्याट फुट ख्याट फुट सबै यसमै पर्ने है। यस्तो एकदमै क्षमा, कसैसँग रिसाएको छ भने एकछिनमा फकाउन गयो भने फकिहाल्ने, एकदमै साथी हुनुहुन्छ भने विचार गर्नु होला, बृष राशिको छ भने एकदम फकायो भने फकिहाल्ने, छिट्टै क्षमा दिइहाल्ने, एकदमै आनन्दको, एकदमै सम्पूर्ण शक्ति। फेरि भन्छन् यिनीहरूमा चाहिँ ऐश्वर्य भगवतीय शक्ति पनि हुन्छ अरे, भगवानको शक्ति पनि हुन्छ अरे, यिनीहरूमा पूर्वजन्मदेखि केही न केही शक्ति भएर आएका हुन्छन्। स्त्रीका एकदमै बृष राशिका पुरुषहरू छन् स्त्रीका प्रिय होइन, स्त्रीले माया गर्ने, चट्ट पारेर भनेको मान्ने होइन भन्छन्। अब स्त्री र पुरुषको चाहिँ ठ्याक्कै जुझ्नु भएन, तर चाहिँ स्त्रीका प्रिय हुन्छन् भनिएको छ। सकभर धेरैजसो स्त्रीहरूसँग केटी साथीहरू चाहिँ बनाउन चाहने, केटीहरूसँग जोडिन चाहने, केटीहरू सन्तानहरू पनि छोरीसँग चाहिँ धेरै आकर्षित हुने, छोरीहरूसँग धेरै उनीहरूको टर्म मिल्ने होइन, केटीहरूसँग सम्बन्ध, स्त्री जातिसँग सम्बन्ध बन्ने, बोलचाल बन्ने, राम्रो लाग्ने, सबै त्यस्तो होइन। एकदम जहाँ भेटे पनि मित्रता बनाइहाल्ने, मित्र बनाइहालौँ गरिहालौँ भन्ने, त्यही मित्रताले पनि कहिलेकाहीँ समस्या ल्याउने होइन। ठ्याक्क आफूले एउटा कुरा भन्यो उनीहरूले नबुझिदिने, अलि लङ टर्म सोचेर भन्ने के अरे, अब उनीहरूले चाहिँ फ्याट फुट भन्ने साथी मिल्यो भने कुरै नमिल्ने, झगडा भइहाल्ने या फाटो बनिहाल्ने, त्यस्तो हुन्छ। अब यो राशि चाहिँ एकदम कोमल स्वभावको, उसलाई भनेपछि चट्ट वचन दिइहाल्दा बित्तिकै पनि चित्त दुखिहाल्ने, विचार गर्नुहोस् है, कमेन्ट गर्नुहोला। वचन दिँदा बित्तिकै पनि चित्त दुखिहाल्ने, केही भन्दा बित्तिकै पनि सोचिराख्ने, त्यो कुरालाई स्मरण गरिराख्ने होइन, त्यस्तो बनाइदिन्छ है। यसमा दक्षिण दिशाको स्वामी भएकाले विशेष काम गर्दाखेरि चाहिँ दक्षिण, घरभन्दा दक्षिणतिर गर्दा एकदमै राम्रो हुन्छ। पञ्चमी, अब बुझ्नुहोस् के के कुन कुन बारलाई कुन कुनलाई चाहिँ तपाईँले त्याग्नुपर्छ भन्ने कुराहरू पनि भन्दैछु, यसलाई विशेष गरेर ध्यान गर्नुहोला आफ्नो दैनिक जीवनमा काम गर्दाखेरि। पञ्चमी, दशमी तथा पूर्णिमा तिथि, हस्ता नक्षत्र, सुकर्म योग, शकुनीकरण, वृष लग्न र शनिबार र मङ्सिर र पौष महिनामा विशेष गरी शुभ कार्यहरू नगर्नुहोला। विशेष गरिकन यी भनिएका कुन कुन भन्दा पञ्चमी तिथि, दशमी तिथि, पूर्णिमा तिथि, हस्ता नक्षत्र, सुकर्म योग, शकुनीकरण, वृष लग्न, शनिबार र महिनामा कुन भनियो मङ्सिर र माघ महिना। तपाई मङ्सिर र पुस महिना, सरी मङ्सिर र पुस महिना तपाईले एकदमै शुभ कार्य नगर्नुहोस्। सकभर गरे पनि एकदमै विचार गरेर ध्यान पुर्याएर गर्नुहोस्, किनभने यसद्वारा त्यतिखेर गरेको कर्मले तपाईलाई दुःख दिन सक्छ। हेर्नुहोस्, अब राम्रो राशि कस्ता राशिसँग चाहिँ जोड्दाखेरि राम्रो हुन्छ त नि, सम्बन्ध बनाउँदाखेरि कस्तासँग सम्बन्ध बनाउँदाखेरि राम्रो हुन्छ भन्दा कन्या राशि, एकदमै कन्या राशिसँग, मिथुन राशिसँग, कर्कट राशिसँग, वृश्चिक राशिसँग, मकर राशिसँग, कुम्भ र मीन राशिसँग चाहिँ तपाईहरुको सम्बन्ध राख्दाखेरि, साथी बनाउँदाखेरि, अगाडि बढ्दाखेरि राम्रो हुन्छ। र विशेष गरेर है अष्टम वृश्चिक राशिसँग वैवाहिक सम्बन्ध या साथी मित्रता जे गर्दा पनि कुरो मिल्ने, टक्क सबै कुरा राम्रो हुने हुन्छ। त्यसकारण वृश्चिक राशिसँग तपाईको सम्बन्ध अझ प्रगाढ हुन सक्छ। अब नराम्रो राशि तपाईहरुको लागि नमिल्ने राशि कुन हुन् भन्दा तुला र धनु। यदि बुढाबुढीको तुला धनु छ, तपाई वृषको हुनुहुन्छ भने टकराव भइराख्ने, एकदम कुरा के मिलेन के मिलेन झैँ हुने त्यस्तो हुन्छ, एकदमै त्यस्तो गडबड बनाउँछ है। तपाईले अब रङकै कस्ता कपडाहरू लाउँदा राम्रो हुन्छ, कस्ता कपडाहरू नलाउने भन्ने कुराहरूमा पनि भन्दैछु। यो कुरालाई चाहिँ टिपेरै राख्नुहोस् र तपाईलाई काम लाग्छ है। एकदमै राम्रो रङ चाहिँ तपाईहरुको लागि सेतो रङ रहेको छ। सेतो रङ, शुक्र आफैमा पनि सेतो ग्रह, त्यसकारण सेतो रङ तपाईहरुको लागि एकदमै शुभ रहेको छ है। र नराम्रो रङ तपाईले कहिल्यै नलाउनु पर्ने, त्यो रङ छोडिदिनु पर्ने रङ चाहिँ के हो? कालो रङ। कालो रङ चाहिँ पटक्कै नलगाउनुहोस्, आजैदेखि नलगाउनुहोस्, छोडिदिनुहोस् त्यसलाई। र अरू रङ चाहिँ तपाईलाई मध्यम रहेका छन्, कालो चाहिँ नलगाउनु होला। तपाईहरुको लागि बार भन्दैछु, बार पनि टिपेर राख्नुहोस्। कुनै काम गर्दा, शुभ कार्य गर्दा, कहीँ हिँड्दा यी बारमा गरिएका राम्रा कार्यहरू पूर्णता मिल्नेछन्। कुन कुन बार भन्दा शुक्रबार। शुक्रबार तपाईहरुको लागि एकदम उत्तम बार, लेखेर राख्नुहोस्। मंगलबार, बिहिबार एकदम मध्यम, ठिक्क ठिक्क काम गरिहाल्नु पर्ने गर्ने, सकभर नगर्दा नै पनि राम्रो। नराम्रो बार भन्दा तपाईलाई शनिबार चाहिँ एकदमै कार्य नगर्नुहोस्। शनिबार पटक्कै कुनै पनि राम्रा कार्यहरू सुरुवात नगर्नुहोस्, कहीँ अब जानै पर्ने जाने, नत्र भने सकभर राम्रा कार्यहरू शनिबार नगर्ने, त्याज्य नै गर्दा राम्रो तपाईहरुको लागि। तपाईहरुको लागि ग्रह कुन कुन राम्रो छन् त भन्दा तपाईलाई शुक्र ग्रह, आफैमा पनि शुक्र ग्रह तपाईको राशि स्वामी भएकाले शुक्र ग्रह तपाईको लागि उत्तम छ। र बुध ग्रह पनि तपाईहरुको लागि एकदमै राम्रो छ। यी दुईटा ग्रह राम्रा छन्। नराम्रो ग्रह कुन छन् भन्दा सूर्य र बृहस्पति तपाईको लागि अलि नराम्रा छन् भनेर भनिएको छ है। अब राम्रो महिना कुन छ त? तपाईले काम गर्ने सबभन्दा राम्रो महिना कुन छ भन्दा ज्येष्ठ महिना। आफै पनि द्वितीय राशि जेठ महिनाको राशि भएकाले ज्येष्ठ महिनामा तपाईहरुको लागि एकदमै राम्रो। कुनै कार्य गर्नु भएको छ भने विचार गर्नुहोस्, जेठ महिनामा गरेको कार्य त साह्रै राम्रा थिए भन्ने जस्तो पनि तपाईलाई लाग्न सक्छ। जेठ महिना तपाईको लागि एकदम उत्तम रहेको छ। नराम्रो महिना कुन छन् त भन्दा एकदम मङ्सिर र पौष महिना लेखेर राख्नुहोस्। विशेष गरी कार्यहरूलाई नगर्नुहोस् त्यतिखेर, यदि गर्नु परे पनि विचार गरेर गर्नु होला। यो महिना तपाईहरुको लागि नराम्रो छ। कुनलाई? बृष राशि भएका जातकहरूलाई सम्पूर्णलाई है। अब राम्रो दिशा दक्षिण दिशा, अघि नै पनि भनिसकेँ मैले, दक्षिण दिशामा जाँदा केही गर्दा कुनै पनि कार्य गर्दा तपाईहरुलाई राम्रो फल मिल्ला, एकदम 100% मिल्नेछ, त्यसमा कुनै शङ्का छैन। विशेष गरी अब तपाईले पश्चिम दिशामा काम गर्दा विचार गर्नु पर्यो। आफू बसेको ठाउँदेखि पश्चिम दिशातिर केही गर्नु छ भने त्यसमा विशेष गरेर ध्यान दिनु पर्यो। यदि केही समस्या छ भने तल नम्बर राखिदिनेछु, त्यसमा डिएम गरेर कल गरेर मेसेज गरेर वाट्सएपमा कल गर्न सक्नुहुन्छ बुझ्नको लागि है, अरू समस्याहरूको लागि। अब तपाईहरुको लागि छोड्नु पर्ने तिथि, अरू तिथिहरू सबै राम्रा छन्, छोड्नु पर्ने त्यो तिथिमा विशेष तिथिलाई विचार गर्दाखेरि कुन तिथिलाई विचार गर्ने त भन्दा पञ्चमी, दशमी र पूर्णिमा। पञ्चमी, दशमी र पूर्णिमा पूर्णिमा भइहाल्यो, पञ्चमी र दशमी, शुक्ल पक्ष कृष्ण पक्ष दुईटै है, यी दुईटालाई चाहिँ तपाईँले काम गर्दाखेरि विचार गर्नुपर्ने भयो एकदमै राम्रो प्रकारले। अब तपाईँलाई रत्न कुन रत्न लगाउने, केही भएपछि भाग्योदयको लागि कुन रत्न लगाउने, कुन रत्न लगाउँदा राम्रो हुन्छ त भन्दा सेतो पुष्पराज र मणिक तपाईँले धारण गर्दा एकदमै उत्तम रहन्छ। तपाईँहरूलाई अब के बृष राशि भएका जातकलाई कुन कर्म गर्दाखेरि चाहिँ राम्रो फल मिल्छ त, कुन चाहिँ व्यापार के बिजनेस के पढ्ने कि के गर्ने भन्दा राम्रो मिल्छ भनेर भन्दाखेरि यहाँ बताइएको छ। एकदम व्यापार गर्नुहोस्, जलीयसँग सम्बन्धित गर्नुहोस्, कलाकारिता गर्नुहोस्, एकदम बोल्ने, कलाकार गर्ने, अगाडि बढ्ने, बोल्ने विषयमा त तपाईँलाई कति राम्रो कति राम्रो। कविता प्रदर्शन, कविता लेख्नुहोस्, कविता लेखन गर्नुहोस्, गणितीय विषयमा लाग्नुहोस्, गणित पनि तपाईँलाई एकदमै राम्रो होइन। अब यता गणित विषय लाग्नुहोस्, अब गणित सम्बन्धित जति पनि ब्याङ्किङ काम कारोबारहरूमा जोडिएका सब्जेक्टहरू सबै पढ्नुहोस्, तपाईँहरूलाई एकदमै राम्रो रहन्छ। कालीगढ, कुनै घर बनाउने, केही गर्ने, सुनचाँदीको काम गर्ने, सिकर्मी घर बनाउने, सबै चित्रकला एकदम चित्र बनाउने, लेखन गर्ने तपाईँहरूको लागि एकदमै उत्तम। हस्तकला हातले गरिने सम्पूर्ण लेखन चित्रण सबै कुरामा तपाईँलाई उत्तम हुन्छ र यसबाट अति नै राम्रो हुनेछ। र सुरक्षावाला क्षेत्रमा पनि कसैलाई सुरक्षा दिनु छ, अर्काको सेवा गर्नु छ, सुरक्षा दिनु छ, सुरक्षा हैन, गार्डहरूको जसले खोलेर राख्छन्, गार्डहरू बनाउने, अर्काको लागि त्यसो गर्ने हैन, प्रोभाइड गर्ने छ भने पनि तपाईँहरूको काम यसलाई एकदमै उत्तम हुनेवाला छ। गणित र विज्ञान विषय तपाईँहरूलाई लिएर पढ्दा एकदम सुनमा सुगन्ध हुनेवाला छ। यसबाट तपाईँहरूलाई कुनै समस्या हुनेवाला छैन, एकदमै जस्तो सोच्यो त्यस्तै हुनेवाला छ। त्यसकारण तपाईँहरू एकदमै यी सबै कुराहरूलाई पालना गर्नुहोला। केही कुराहरू बुझ्नु भएको छैन भने हाम्रो युट्युब च्यानल दिग्दर्शनमा पनि म्यासेज गरेर छोडिदिन सक्नुहुन्छ। वाट्सएप नम्बर तल लिङ्कमा छ, त्यसमा पनि वाट्सएप डिस्क्रिप्सनमा राखिदिनेछु, त्यसमा पनि वाट्सएप गरेर बुझ्न सक्नुहुनेछ। नभए फेसबुक आचार्य पूर्णजीमा पनि म्यासेज गरेर तपाईँले बुझ्न सक्नुहुनेछ। केही समस्या भए हामीलाई म्यासेज गर्नुहोला। अन्य अन्य राशि अन्य अन्य ग्रहको लागि केही समस्या भए म्यासेज गर्नुहोला। तपाईँको यो म्यासेजको हामी पर्खाइमा छौँ र तपाईँहरूले इच्छा गरे झैँ अरू भिडियोहरू पनि ल्याएर प्रस्तुत गर्नेछौँ भन्दै यो भिडियोबाट हामी बिदा हुन चाहन्छौँ। यहाँसम्म आइसक्नुभयो भने एकपटक लाइक, कमेन्ट र सब्सक्राइब गरेर हामीसँग जोडिनु होला र तपाईँले यस्तै भिडियो पाउनुहुनेछ। हस्त, राधे राधे।